दर्शक महानुभावहरू, तपाईँलाई यतिखेर म यो मोरङ जिल्लाको जदाहा गाउँपालिका वार्ड नम्बर 7 को सिर्सिया बस्तीको एउटा टोल देखाउँदैछु। नजिकै एउटा खोला देख्नु भएको छ यो।
एकदम धुकधुकी लाग्छ, डर लाग्छ कस्तो।
लोहन्द्रा खोलाको शिरतर्फ कालो भएर पानी पर्न साथ उनीहरूको मुटुको गति बढ्न थाल्छ। आगोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सन्छ भने झैँ गत वर्षको साउन अन्तिममा परेको अविरल वर्षामा ठूलो क्षति बेहोर्न बाध्य भएका अधिकांश सुकुम्बासी सन्थाल परिवारहरू अहिले पनि आकाशको गर्जन सुनेपछि ढुक्कले निदाउन सकेका छैनन्। स्थानीय चामुनी मुर्मू।
एकदम धुकधुकी लाग्छ, डर लाग्छ कस्तो।
जहदा गाउँपालिका र लुथरन सामुदायिक कल्याण समाजको सहयोगमा 31 परिवारले बस्ने घर जेनतेन निर्माण गरे, तर बाढीबाट जोगिने बाँध नपाउँदा उनीहरू अझै पनि त्रासमा बस्न बाध्य हुनु परेको छ। भुटानी शरणार्थी समुदायमा लामो समयदेखि मानवीय सहायता पुर्याउँदै आएको विश्व लुथरन फेडरेसन संस्था मार्फत लुथरन सामुदायिक कल्याण समाजले जहदा गाउँपालिका वार्ड नम्बर 7 को सिर्सिया बस्तीका विस्थापित बाढी पीडितका लागि 31वटा घर र शौचालय निर्माण कार्य भर्खरै सम्पन्न गरेको समाजका सामाजिक परिचालक सुजित सोरेनले बताउनुभयो।
योभन्दा अगाडि जुन गत सालको 27 र 28 गतेको जुन भीषण बाढ आएको थियो नि त, त्यतिखेर यहाँ बस्न लायकै थिएन, पुरा बस्तीहरू विस्थापित भइसकेको थियो। अनि कतिपय त्यहाँबाट सडकतिर गए, कतिपय चाहिने बाध्यतावश घर नभएको कारणले गर्दा यहीँ बस्नु परेको अवस्था थियो। र त्यस अवस्थामा वडा अध्यक्षसँग समन्वय गरेर लुथरन विश्व फेडरेसनको सहयोगमा एलसीडब्ल्युएसको सहयोग पहलमा यहाँ चाहिँ 31 घर धुरीलाई चाहिँ पुनर्व्यवस्थापनको लागि एलसीडब्ल्युएसबाट व्यवस्था गरिएको छ।
तर नजिकै रहेको लोहन्द्रा खोलामा भरपर्दो बाँध बाँध्ने काम स्थानीय निकायले नगरेपछि यो वर्ष बल्ल बल्ल बनाएका घर पनि बगाउला कि भन्ने डरले सन्थाल परिवारलाई छाडेको छैन। खोला तथा सडकका किनारमा बस्दै आएका सन्थाल समुदायका घर तथा जायजायता सबै बगाएपछि पूर्ण रूपमा विस्थापित हुनु परेको थियो। गत वर्षको जस्तै पानी पर्यो भने सिर्सिया बस्ती जोगाउन सकिँदैन, तथापि सानोतिनो पानीमा पनि बाढी भने पस्ने खतरा रहेको छ। खतरा थाहा हुँदाहुँदै पनि गाउँपालिकाले अझ अरू जोखिम क्षेत्रमा खर्च गरेको सो वडाका अध्यक्ष भगवानलाल बेसराले बताउनुभयो।
यहाँ चाहिँ सामान्य यसो बाँध गरेको छ, यसैपालि चाहिँ त्यस्तो नआउला। त्यसैले अर्को पटक चाहिँ यो ढुङ्गाकै भए पनि के भए पनि, तर यो हामी अस्ति सबै अध्यक्ष गाउँपालिका अध्यक्षलाई पनि लिएर अन्य वडा अध्यक्ष साथीहरूलाई पनि लिएर हामी आएका थियौँ, उनीहरूलाई देखाइदिएँ यहाँ यस्तो छ अवस्था भनेर। विगतमा गयो नि बाढी 74को त्यो सालमा, त्यो बाढी आयो भने चाहिँ अप्ठ्यारै हो, अन्य सामान्य आयो भने चाहिँ त्यति धेरै चाहिँ नहोला, तर पनि यहाँ पानी आउँछ त्यति चाहिँ। अब बाँध पनि बाँधिदिने कुरा गरेका थियौँ, बाँध खोलाको पानी चाहिँ नआओस् भनेर, त्यो पनि यसपालि सम्भव भएन।
सीमान्तकृत आदिवासी सन्थाल परिवारमा सहयोगको बास र मजदुरी गरेर जुटाएको गाँस सँगसँगै कहिले हट्छ बाढीको सन्तास भन्ने प्रश्नप्रति सरकारवाला निकायले तत्काल ध्यान दिनुपर्ने देखिन्छ। ग्लोबल पोस्ट इन्फो.US टिभीका लागि डिकेश लामा, जहदा, मोरङ, नेपाल।